सरकार गठन भएपछि पहिलोपटक प्रधानमन्त्री बालेन शाहले निजी क्षेत्रसँग भेटवार्ता गर्नुभएको छ। भेटको क्रममा व्यवसायलाई अनावश्यक धरपकड नगर्ने आश्वासनपछि निजी क्षेत्र उत्साहित बनेको छ। यता मौद्रिक नीतिलाई सेयर लगानीकर्ताहरूले अविश्वास देखाउँदा बैंकका सीईओलाई गभर्नर बन्न रोक्न सांसदहरूको लबिङ सुरु भएको छ। नमस्कार, म परिवर्तन देवकोटा। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। त्योभन्दा अगाडि सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। सरकार गठन भएपछि पहिलोपटक प्रधानमन्त्री र निजी क्षेत्रबीच भेटवार्ता, व्यवसायलाई अनावश्यक धरपकड नगर्ने आश्वासन, समस्या समाधान गर्न छुट्टै समिति बनाउने प्रतिबद्धता। मानवअधिकार आयोगका 13% सिफारिस मात्रै पूर्ण कार्यान्वयन, 52% अझै अल्पत्र। जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्न संसदीय समितिलाई आयोगको आग्रह। मौद्रिक नीतिलाई सेयर बजारको अविश्वास, नेप्से 30 अङ्कले घट्दा 4 अर्ब 82 करोडको कारोबार। वाणिज्य बैंकका सीईओलाई गभर्नर बन्न रोक्ने प्रस्ताव उल्ट्याउन सांसदहरूको संशोधन दर्ता। गभर्नर र सञ्चालकको कार्यकाल 4 वर्ष बनाउन र अनुभव 7 वर्षमा झार्न प्रस्ताव। खानेपानी क्षेत्रमा संरचनागत सुधार र मेलम्चीको दीर्घकालीन समाधान खोजिँदै मुलुकभर स्वच्छ खानेपानी आपूर्ति गर्ने कार्ययोजना 15 दिनभित्र पेश गर्न संसदीय समितिको निर्देशन। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले निजी क्षेत्रको खस्किएको मनोबल उकास्न उद्योगी व्यवसायीहरूसँग छलफल गर्नुभएको छ। सरकार गठन भएपछि पहिलोपटक प्रधानमन्त्री शाहले निजी क्षेत्रका 3वटै संस्थाका प्रतिनिधिहरूलाई बुधबार प्रधानमन्त्री कार्यालयमा बोलाएर करिब 2 घण्टा छलफल गर्नुभएको हो। नेपाल उद्योग परिसंघ र चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको अनौपचारिक छलफलमा उद्योगीहरूले आर्थिक कसुरको आरोप लाग्दैमा पक्राउ गर्ने प्रवृत्ति रोकी अग्रिम जमानतको व्यवस्था गर्न माग गरेका छन्। जवाफमा प्रधानमन्त्री शाहले व्यवसायलाई अनावश्यक धरपकड गर्ने सरकारको नियत नभएको स्पष्ट पार्दै लगानी मैत्री वातावरण र आवश्यक कानुनी सुधारका लागि सरकार तयार रहेको आश्वासन दिनुभएको छ। पुँजीगत खर्च बढाउन र समस्या समाधान गर्न छुट्टै संयन्त्र बनाउने विषयमा सरकार सकारात्मक देखिएपछि निजी क्षेत्र उत्साहित बनेको छ।
समग्र छलफल नेपालको अर्थतन्त्रमा कसरी हामी अगाडि बढाउने, जुन अहिलेको अर्थतन्त्रको शिथिलता छ त्यसको कसरी अन्त्य गर्ने, निजी क्षेत्रको मनोबल कसरी बढाउने र के के कारणले अहिले यो निजी क्षेत्रको मनोबल खस्केको छ, यी कुराहरूलाई कसरी समाधान गर्ने भनेर त्यो विषयमा व्यापक छलफल भयो। उद्यमी व्यवसायीहरूलाई धरपकड गर्ने भनेर सरकारको कुनै पनि उद्देश्य पनि होइन र उद्यमी व्यवसायीहरूलाई धरपकड गरेर तपाईँको अर्थतन्त्र अगाडि पनि बढ्न सक्दैन भनेर सामान्य प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ। उद्यमी व्यवसायीले मर्यादित वातावरणमा काम गर्न पाओस् भनेर नै हामीले पनि राख्यौँ। हामी उद्यमी व्यवसायीलाई पहिला यसरी पक्रेर कुनै अमर्यादित व्यवहार गर्ने हाम्रो उद्देश्य पनि होइन, नीति पनि होइन, नियत पनि होइन। तर के छ, अब यसको लागि कानुनी प्रावधानहरूमा आवश्यक संशोधन गर्नुपर्ने हुन्छ, जसको लागि हामी सकारात्मक छौँ भनेर यति।
तपाईँलाई इन्टु कन्फिडेन्स लोन पर्यो।
सरकारलाई पुँजीगत खर्चको लागि पनि हामीले के भनेका छौँ भने 1 खरबको पुँजीगत खर्च भयो भने 4 खरबको तपाईँको आर्थिक गतिविधि चलायमान हुन्छ। यसको लागि तपाईँको आर्थिक वर्ष सुरु भएको साउनदेखि नै टाइम बाउन्ड एक्सन प्लान लिएर तपाईँ यो पुँजीगत खर्चको कार्यक्रमहरू अगाडि बढाउनु पर्यो, जसले अर्थतन्त्र चलायमान हुनमा धेरै ठुलो सहजता दिन्छ।
भेटको क्रममा प्रधानमन्त्री शाहले निजी क्षेत्रका समस्या समाधान गर्न विज्ञ सहितको समिति गठन गर्ने आश्वासन समेत दिनुभएको छ। राष्ट्रिय मानवअधिकार आयोगले सरकार समक्ष गरिएका मानवअधिकार सम्बन्धी सिफारिसहरूमध्ये जम्मा 13% मात्र पूर्ण रूपमा कार्यान्वयन भएको पाइएको छ। बुधबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानवअधिकार समितिको बैठकमा आयोगका अध्यक्ष तपबहादुर मगरले 34% सिफारिस आंशिक रूपमा कार्यान्वयन भएको र 52% भन्दा बढी सिफारिस अझै अल्पत्र परेको जानकारी दिनुभयो।
अध्यक्ष मगरका अनुसार आयोगमा दर्ता भएका 14,000 भन्दा बढी उजुरीमध्ये 10,600 फर्छ्यौट भइसकेका छन्। उहाँले विशेष गरी द्वन्द्वकालीन मुद्दामा पीडितलाई क्षतिपूर्ति दिने र दोषीलाई कारवाही गर्ने सिफारिस कार्यान्वयनमा ढिलाइ भइरहेको बताउँदै आयोगको नियुक्ति प्रक्रियालाई पारदर्शी बनाउनु पर्नेमा जोड दिनुभयो।
कार्यान्वयनको अवस्था हेर्ने हो भने 13 पोइन्ट समथिङ चाहिँ पूर्ण कार्यान्वयन भएको छ, 34 पोइन्ट समथिङ अंशिक कार्यान्वयन भएको छ, 52 पोइन्ट समथिङ चाहिँ कार्यान्वयन नभएको अवस्था छ। हालसम्म चाहिँ 14,000 भन्दा बढी उजुरीहरू चाहिँ हामीले कहाँ परेका छन् अहिलेसम्म, सुरुदेखि अहिलेसम्म चाहिँ। त्यसमध्ये चाहिँ 10,600 मुद्दा चाहिँ फर्चोट भइसकेका छन्। त्यसमा द्वन्द्वकालीनदेखिको अवस्थादेखि भए हुनाले त्यहाँका भएका क्षतिपूर्तिहरू कुराहरू भए र सिफारिस सुधार गर्नुपर्ने कुराहरू, मुद्दा गर्नुपर्ने कुराहरू भयो, त्यो सब चाहिँ हामी सिफारिस गरिरहेका छौँ। त्यो चाहिँ सिफारिस चाहिँ कार्यान्वयन भइरहेको अवस्था छ।
बैठकमा आयोगकी सदस्य लिली थापाले गत वर्षको जेएनजी आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटना सम्बन्धी आफ्नो अनुसन्धान प्रतिवेदन कार्यान्वयनका लागि संसदीय समितिको अग्रसरता माग गर्नुभयो। विभिन्न निकायका अधुरा प्रतिवेदनले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि बिगारेको भन्दै आयोगको सिफारिस कार्यान्वयनमा भूमिका खेल्न समितिलाई उहाँले आग्रह गर्नुभयो।
त्यत्रो दुःख गरेर प्रोसेस गरेर, किनभने त्योभन्दा अगाडि धेरै इन्टरनेसनल रिपोर्टहरू आए बीबीसी र ह्युमन राइट्स वाचको, 10-20 जनासँग कुरा गरेर र एउटा बेसमा पनि नगएर रिपोर्ट ल्याएर इन्टरनेसनल्ली एउटा देशको छवि बिगार्ने कामका रिपोर्टहरू आउँदाखेरि पनि हामीले कुनै त्यसको स्ट्यान्ड लिन सकेनौँ त्यसको अगेन्स्टमा। त्यसैले पनि यो राष्ट्रिय मानवअधिकार आयोगले 6 महिना लगाएर थरो प्रोसेसबाट रिगार्डलेस अफ एनी बायस निकालेको रिपोर्टको रेकमेन्डेसनलाई कार्यान्वयन गराउन यो न्याय तथा मानवाधिकार समितिले कस्तो भूमिका खेल्नुहुन्छ, म यो मान्य सभा अध्यक्षज्यूसँग यो सुन्न पनि चाहन्छु भन्ने कुरा म यहाँ राख्न पनि चाहन्छु।
आयोग सदस्य थापाले द्वन्द्वकालमा महिलामाथि भएका लैङ्गिक तथा यौन हिंसाका पीडितलाई क्षतिपूर्ति दिन र दोषीलाई कारवाही गर्न आयोगले गरेका सिफारिसहरू राज्यले दराजमा थन्क्याएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। मौद्रिक नीतिलाई सेयर बजारले अविश्वास गरेको छ। मङ्गलबार सार्वजनिक मौद्रिक नीतिले बजारलाई उत्साह दिन नसकेपछि बुधबार नेप्से परिसूचकमा गिरावट आएको हो। आज नेप्से 30.09 अङ्कले घटेर 2621.59 बिन्दुमा झरेको छ। परिसूचक घटे पनि कारोबार रकममा भने वृद्धि भई आज 362 कम्पनीको 4 अर्ब 82 करोड 60 लाख रुपियाँ बढीको सेयर खरिद बिक्री भएको छ। कारोबार भएका 13 उपसमूहमध्ये म्युचुअल फन्ड बाहेक बाँकी 12वटा उपसमूहको सूचक ओह्रालो लागेको छ। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओहरूलाई पनि नेपाल राष्ट्र बैंकको गभर्नरको योग्यता सूचीमा कायम राख्न सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका छन्। नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2083मा सीईओहरू गभर्नर बन्न नपाउने प्रस्ताव गरिए पनि बैंकर्स सङ्घको लबिङपछि सांसदहरूले त्यसलाई उल्ट्याउन संशोधन हालेका हुन्। यस्तै गभर्नरका लागि आवश्यक 10 वर्षको कार्य अनुभवलाई घटाएर 7 वर्ष बनाउनु पर्ने माग समेत गरिएको छ। विधेयकमा संसदमा 76वटा संशोधन दर्ता भएका छन्, जसमा गभर्नर र सञ्चालकहरूको कार्यकाल घटाउनेदेखि महिला प्रतिनिधित्व सुनिश्चित गर्नेसम्मका प्रस्ताव पनि रहेको छ। यस्तै गभर्नर र सञ्चालकहरूको कार्यकाल 5 वर्षबाट घटाएर 4 वर्ष बनाउन तथा बैंकमा 0.5% भन्दा बढी सेयर हुने व्यक्ति सञ्चालक बन्न नपाउने व्यवस्था गर्न, सञ्चालक समितिमा कम्तीमा एकजना महिला अनिवार्य गर्न र डेपुटी गभर्नरको सङ्ख्या 3 पुर्याउन माग गर्दै संशोधन दर्ता गराएका छन्। विधेयकमा राष्ट्र बैंकको पुँजी 10 अर्ब पुर्याउने प्रस्ताव समेत गरिएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नेपाललाई युरोपेली संघ ईयूको हवाई सुरक्षा सूचीबाट हटाउन सरकारसँग माग गरेको छ। बुधबार प्रतिनिधि सभाको शून्य समयमा रास्वपाकी सांसद लिमा अधिकारीले सन् 2013 देखि नेपाल निरन्तर ईयूको कालो सूचीमा रहँदा पर्यटन, वैदेशिक लगानी र समग्र अर्थतन्त्रमा गम्भीर असर परेको भन्दै हवाई सुरक्षा सुधारका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणको संस्थागत सुदृढीकरण गर्न र ईयूसँग उच्चस्तरीय कूटनीतिक पहल थाल्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
नेपाल सन् 2013 देखि युरोपेली युनियनको हवाई सुरक्षा सूची अर्थात् ब्ल्याक लिस्टमा निरन्तर रहेको छ र सन् 2026 सम्म आइपुग्दा पनि नेपाली ध्वजावाहक जहाजहरू युरोपको आकाशमा उड्न पाएका छैनन्। यसले हाम्रो पर्यटन उद्योग, वैदेशिक लगानी र समग्र आर्थिक विकासको गतिमा अवरोध पुर्याएको छ। अन्तर्राष्ट्रिय जगतमा हवाई सुरक्षाको यस नकारात्मक छविले नेपालप्रतिको विश्वसनीयतामा प्रश्न चिन्ह खडा गरेको छ। सभामुख महोदय, तसर्थ म सरकारसँग निम्न आग्रह गर्न चाहन्छु। एक, कूटनीतिक स्तरबाट ईयूसँग अविलम्ब उच्चस्तरीय वार्ता गरी प्राविधिक प्रतिवेदन प्रस्तुत गरियोस्। दुई, नागरिक उड्डयन प्राधिकरणको संस्थागत र नीतिगत सुधारलाई प्रभावकारी बनाइयोस्। तीन, हवाई सुरक्षा मापदण्ड विश्वस्तरीय बनाउन आधुनिक प्रविधि र जनशक्ति व्यवस्थापनमा जोड दिइयोस्। युरोपेली युनियनको हवाई सुरक्षा सूची ब्ल्याक लिस्टबाट नेपाललाई निकाल्ने विषय अब सरकारको उच्च प्राथमिकता।
बैठकमा प्रतिपक्षी दल नेकपाका सांसद परशुराम तामाङले होल्डिङ सेल्टरमा रहेका सुकुम्बासी नागरिकहरूलाई तत्काल गाँस र बासको व्यवस्था गर्न सरकारका नाममा रुलिङ जारी गर्न सभामुख डोलप्रसाद अर्यालसँग माग गर्नुभएको छ। उहाँले सुकुम्बासी बस्ती भत्काएर होल्डिङ सेन्टर पुर्याइएका नागरिकहरू आधारभूत आवश्यकताबाट समेत वञ्चित भई आत्मदाहको स्थितिमा पुग्दा पनि सरकार मूकदर्शक बनेको आरोप लगाउनुभयो।
यो सुकुम्बासी बस्तीबाट हटाएर घर भत्काएर होल्डिङ सेन्टरमा पुगेको सबिना कार्की, खाना पनि छैन, बस्नु पनि छैन, बालबच्चालाई पाल्नु पनि केही छैन, म त 1 लिटर पेट्रोल बोकेर बसेको छु भन्दाखेरि बडो टेन्सन भयो। सभामुख महोदय, हामी यहाँ छौँ, हामी सबैले देखिरहेको छौँ, यस्तो कुरा कति पाच्य हुनसक्छ। त्यसो भएको हुनाले म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु र सभामुख महोदयले सरकारलाई तुरुन्त गाँसबास व्यवस्थाको र कम्तीमा पनि एउटा सम्मानित जीवन बिताउने वातावरण बनाओस् भनेर चाहिँ रुलिङ गर्नको लागि म आग्रह गर्न चाहन्छु।
सांसद तामाङले नागरिकलाई सम्मानित जीवन बिताउने वातावरण बनाउन माग गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो अभिव्यक्ति सच्याउन संसदमा आउनुपर्ने समेत जिकिर गर्नुभयो। यस्तै बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले तत्काल रोजगारीको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। उहाँले दृष्टिविहीन नागरिकहरूले रोजगारीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा धरनासहितको विरोध प्रदर्शन गरेको 2 हप्ता बढी बितिसक्दा पनि सरकारले त्यतातर्फ ध्यान नदिएको आरोप पनि लगाउनुभयो।
अर्को विषय, यो दृष्टिविहीन व्यक्तिहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूको माग के हो भन्दाखेरि हामीलाई भत्ता दिनुपर्छ, हामी बसी बसी खान्छौँ भन्ने होइन रहेछ। मलाई एउटा ज्ञापन पत्र पनि बुझाउनु भएको थियो। उहाँहरूको माग चाहिँ के छ भने हामीले सकेको काम, जस्तै फोन रिसिभ गर्ने कामदेखि लिएर बसेर गर्ने कामहरू हामी गर्न सक्छौँ, सरकारले हामीलाई त्यसतर्फ रोजगारी दिउन् भन्ने खालको चाहिँ उहाँहरूको माग छ। यदि त्यो दिन सकेन भने उहाँहरू सडक पेटीमा गीत गाएर गुजारा गर्दै हुनुहुँदो रहेछ। त्यहाँ गीत गाउनु हुँदैन भन्ने सरकारले महसुस गरेको रहेछ। हुन त अब अहिलेको सरकारले सबै कुरो होइन चिटिकै परेको होस् भन्ने चाहना छ, तर सबैको जीवन चिटिकै परेको हुँदैन। हामी आफू जस्तो अरूलाई सम्झनु हुँदैन। कि त उहाँहरूलाई त्यसरी नै सडक पेटीमा गीत गाएर गुजारा गर्ने इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। त्यो चाहिँ सरकारले गर्न चाहँदैन होला, म पनि चाहदिनँ। भनिसकेपछि उहाँहरूको माग नम्बर 1, उहाँहरूलाई चाहिँ नि दिनुपर्ने रोजगारीको प्रबन्ध सरकारले मिलाओस्। एकैचोटि सबैलाई दिन नसकिएला, तर सुरु गरियोस्। यो महिनादेखि 10-15 जनालाई दिन थाल्यो भने पनि हुन्छ।
त्यस अवसरमा अध्यक्ष राईले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिनुभएको राष्ट्रघाती अभिव्यक्ति सच्याउनका लागि रुलिङ गर्न पनि सभामुख डोलप्रसाद अर्याललाई दबाब दिनुभयो। खानेपानी मन्त्रालयले मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्सलाई पहाडभित्र सुरक्षित स्थानमा स्थानान्तरण गरी आगामी 2.5 वर्षभित्र काठमाडौँमा 12 महिना पानी वितरण गर्ने दावी गरेको छ।
संसदको पूर्वाधार विकास समितिको बैठकमा मन्त्रालयका सचिव विश्वबाबु पुडासैनीले कुल 37 अर्ब रुपैयाँको बजेटमध्ये अधिकांश पुराना आयोजना सम्पन्न गर्न केन्द्रित गरिएको जानकारी दिनुभयो। सचिव पुडासैनीले खानेपानी क्षेत्रको एकीकृत विकासका लागि शक्तिशाली प्राधिकरण गठन गर्ने प्रक्रिया अघि बढेको र उपभोक्ताको लागत साझेदारी प्रतिशतमा ठूलो कटौती गरिएको पनि बताउनुभयो। साथै केयुकेएलको सेवा प्रवाह सुधार्न आउटसोर्सिङ मोडल अपनाइने र पम्पिङ आयोजनाका लागि विद्युत महसुल प्रति युनिट 2 रुपैयाँ कायम गर्ने निर्णय कार्यान्वयनको चरणमा रहेको समेत उहाँले जानकारी दिनुभयो।
कम्तीमा हामी केही चाहिँ आशावादी भएका छौँ। हाम्रो डिजाइनहरू टाइममा आउँछ र त्यो कन्स्ट्रक्सनमा हाम्रो हेड अफ कन्स्ट्रक्सनमा जान्छ र यता चाहिँ जुन ट्रिटमेन्ट प्लान्ट पनि बन्छ। यो बन्ने बित्तिकै कम्तीमा पनि हामीले 7-8 महिना अहिले नै 35 करोड लिटर पानी ल्याउन सकिन्छ। त्यसले ठुलो राहत दिन्छ एकातर्फ। अर्को हेडवर्क्स बनिसकेपछि नियरली 2-2.5 वर्षमा हामी त्यो सक्छौँ ठेक्का लगाएपछि। त्यो सकेपछि चाहिँ 12 महिना पानी चल्ने हो। त्यो अन्डरग्राउन्ड बन्छ, किनभने त्यो खोलाको पहिला खोलाभित्र बनेको छ, त्यहाँको जियोलोजीले गर्दा नै एकदमै जोखिम भयो। अब पहाडभित्र बन्छ, जसको कुनै पनि किसिमको चाहिँ रिस्क छैन। अब त्यो बनेपछि चाहिँ सल्युसन चाहिँ निस्कन्छ। यतातिर मैले अलिकति कुरा राखेँ।
बैठकमा आयोजना कार्यान्वयन निर्देशनालयका निर्देशक रामकुमार श्रेष्ठले काठमाडौँ उपत्यकाको खानेपानी पूर्वाधार निर्माणमा वैदेशिक बजेट निकासा प्रक्रिया अत्यन्तै झन्झटिलो रहेको खुलासा गर्नुभएको छ। एसियाली विकास बैंकको सहयोगमा सञ्चालित आयोजनाहरूको बजेट प्राप्त गर्न एउटा फाइल 64वटा टेबलमा घुम्नुपर्ने बाध्यात्मक अवस्था रहेको भन्दै उहाँले बजेट ढिलो आउँदा काम सम्पन्न भइसकेका व्यवसायीहरूलाई भुक्तानी गर्न समस्या परेको गुनासो गर्नुभयो।
बजेट आउँदाखेरि चाहिँ 64वटा टेबलमा फाइल हुँदो रहेछ। गत कार्तिकदेखि सुरु गरेको प्रक्रियामा हामीलाई असारको 22 गते अस्ति मात्रै पहिलो र दोस्रो चौमासीको बजेट प्राप्त भएको छ। तेस्रो र चौथो चौमासीको बजेट यो आर्थिक वर्ष बित्न लागिसक्यो। आज हामी 24 गते छौँ, आजसम्म प्राप्त भएको छैन। भएका कामका भुक्तानी हुन सकेका छैन। यसको मतलब बजेटको यो किसिमको प्रक्रियाले अब हामीले काम नभइसकेपछि अर्थात् भएको कामको भुक्तानी समयमा गर्न नसकेपछि स्वतः रूपमा त्यसले अरू थप काममा प्रभाव पार्ने नै भयो। यो किसिमको प्रक्रिया छ, सायद अब सुधारिएला भन्ने अनुरोध गर्न चाहन्छु।
निर्देशक श्रेष्ठले खानेपानीको पाइपलाइनमा अखाद्य वस्तु र मृत जनावर भेटिने गरेको भन्दै गम्भीर सुरक्षा चिन्ता समेत व्यक्त गर्नुभयो। साथै वितरण प्रणालीको सुरक्षाका लागि सुरक्षा निकायको सक्रियता आवश्यक रहेको र काठमाडौँमा फोहोर पानी व्यवस्थापनका लागि ढल प्रशोधन केन्द्रहरूको निर्माण तीव्र पारिएको जानकारी पनि उहाँले दिनुभयो। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक लक्ष्मी प्रसाद उपाध्यायले मेलम्ची आयोजनाको स्थायी समाधानका लागि आगामी 2 वर्षभित्र काम सक्ने लक्ष्य राखिएको बताउनु भएको छ। संसदको पूर्वाधार विकास समितिको बैठकमा ब्रिफिङ गर्दै कार्यकारी निर्देशक उपाध्यायले आगामी भदौभित्र हेडवर्क्सको स्थायी डिजाइन तयार गरी 2086 असारसम्म निर्माण सम्पन्न गर्ने कार्ययोजना रहेको जानकारी दिनुभयो। मनसुनका कारण सुरुङको सुरक्षाका लागि गत असार 19 गतेदेखि मेलम्चीको पानी बन्द गरिएको उहाँले स्पष्ट पार्नुभयो।
अहिले के भइरहेछ भन्दा जस्तो अस्ति मेलम्चीको जुन असार 19 गते हामीले बन्द गऱ्यौँ, त्यो बन्द गर्ने भनेको हामी एलर्टमै थियौँ। हाम्रो 24 घन्टा त्यहाँ टोली बसिरहेछ। हामीले प्रत्येक जुन धमिलो पानी आउने बित्तिकै धमिलो बनाएर नाप्छौँ। हाम्रो सर्टेन धमिलो पानी चाहिँ यो हाम्रो सुन्दरी जलमा ट्रिटमेन्ट प्लान्ट छ, त्यो प्रशोधन केन्द्रमा चाहिँ यति भन्दा बढी धमिलो भयो भने त्यो प्लान्टले काम गर्दैन। त्यस कारण त्यो चेक गरेर हामीले पानी बन्द गर्ने, त्यो के अरे गेट बन्द गर्ने गरिरहेको हुन्छौँ। अहिले मेलम्चीको स्थायी समाधानको लागि चाहिँ हेडवर्क्सको डिजाइन भइरहेछ र हामी यो असार मसान्तभित्र त्यसको कन्ट्र्याक्ट अवार्ड गर्छौँ र आगामी 2 वर्षभित्र चाहिँ त्यस पछाडि भनेको 86 असारसम्म सम्पन्न गर्ने गरेर अहिलेको लक्ष्य रहेको छ।
निर्देशक उपाध्यायले आयोजनासँग सम्बन्धित 28वटा मुद्दा अदालतमा विचाराधीन रहेको र इटालियन ठेकेदार कम्पनी सिएमसीसँगको विवादका कारण हालसम्म 32 करोड रुपियाँ कानुनी प्रक्रियामै खर्च भइसकेको खुलासा गर्नुभयो। उहाँले एक वर्षभित्र 4 जना कार्यकारी निर्देशक परिवर्तन हुनु आयोजनाको अर्को मुख्य चुनौती रहेको समेत बताउनुभयो। सङ्घीय संसदको पूर्वाधार विकास समितिले मुलुकभरका नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानीको सहज आपूर्ति सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ।
बुधबार बसेको समितिको बैठकमा सभापति आशिष गजुरेलले खानेपानीको समस्या विकराल बन्दै गएकोमा चिन्ता व्यक्त गर्दै सम्बन्धित मन्त्रालय र निकायहरूलाई आगामी 15 दिनभित्र स्पष्ट कार्ययोजना र समयसीमा सहितको विवरण बुझाउन निर्देशन दिनुभयो।
काठमाडौँ उपत्यका लगायत मुलुकभर खानेपानीको समस्या दिन प्रतिदिन विकराल बन्दै गएको छ। मानवीय जीवनको लागि अपरिहार्य रहेको शुद्ध खानेपानी जनस्तरसम्म सहज रूपमा व्यवस्थापन गर्नु राज्यको कर्तव्य हो। मुलुकभरको सबै नागरिकलाई स्वच्छ एवं गुणस्तर खानेपानी आपूर्ति गर्ने योजनाको विषयमा स्पष्ट कार्ययोजनासहित विवरण 15 दिनभित्र उपलब्ध गराउन आज उपस्थित सम्पूर्ण निकाय र पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा आम नागरिकलाई शुद्ध खानेपानी कहिलेसम्म उपलब्ध हुन्छ भन्ने ठोस जवाफ माग गरिएको छ। प्राप्त कार्ययोजनाका आधारमा समितिले चाँडै स्थलगत अनुगमन गर्ने र बैठकमा सडक सुरक्षा विधेयक तथा विपद व्यवस्थापनबारे समेत छलफल भएको जनाइएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले नेपाल कृषि अनुसन्धान परिषद नार्कको नेतृत्व कार्य सम्पादन, सुशासन र दक्षताका आधारमा मात्रै चयन हुने बताउनु भएको छ। नवनियुक्त वैज्ञानिकहरूको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौधरीले आन्तरिक र संरचनागत सङ्कट झेलिरहेको नार्कलाई सुधार्न नार्क ऐन 2048 को संशोधन प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। उहाँले लामो समयदेखि हुन नसकेको परिषदको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिइसकेको समेत जानकारी गराउनुभयो।
हाल चाहिँ 2048 सालको ऐनअनुसार कार्य गरिराख्नु भएको छ, जुन समय सापेक्ष रूपमा परिमार्जनको आवश्यकता छ। सोही अनुसार हामीले उक्त ऐनको संशोधनका लागि गम्भीर रूपमा अगाडि बढिराखेका छौँ। नेपालको कृषि अनुसन्धान प्रणालीलाई सशक्त, प्रभावकारी र परिणाममुखी बनाउन आवश्यक पूर्वाधार, नीति, अनुसन्धान मैत्री वातावरण र क्षमता विकासका लागि यो मन्त्रालय, हाम्रो विशेष गरी कृषि, वन तथा पर्यावरण मन्त्रालय प्रतिबद्ध रहेको छ। केही सुधार कार्यहरू पनि सुरुवात नै भइसकेका छन् र अझै आगामी दिनमा झन् प्रभावकारी रूपमा सुधारको क्रमिक रूपमा विकास गर्नेछौँ भन्ने मैले अपेक्षा गरेको छु। त्यस्तै यस परिषदको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM लामो समयदेखि हुन नसकेको समेत हाम्रो ध्यानमा आएको छ र यस समस्यालाई सम्बोधन गर्न मैले निर्देशकज्यूलाई आवश्यक निर्देशन दिइसकेको छु। सरकार र मन्त्रालय तपाईँहरूको हित, करियर विकास र संस्थागत सुदृढीकरणमा प्रतिबद्ध रहेको छ।
हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।